सो फर्स्ट प्रब्लम हेरौँ सुरुमा। फर्स्ट प्रब्लम भनेको के छ? Find the resistance of 1000 meter of a copper wire 25 square mm of cross section. So हामीलाई लेन्थ भनेको कति दिएको छ? 1000 मिटर दिएको रहेछ and cross section area A भनेको 25 स्क्वायर एमएम दिएको छ। सो यसलाई हामीले मिटरमा लिएर गयौँ भने 25 into 10 to the power कति हुने भयो? -6 मिटर स्क्वायर हुने भयो। The resistance of a copper is 1/58 ohm per meter length and 1 square mm cross section. So हामीलाई रेसिस्टिभिटी निकाल्नलाई के दियो भने आर भन्ने कति दियो? 1/58 ohm per meter दियो। सो आर बाई एल भनेको 1/58 भयो एन्ड ए भनेको कति दियो? 1 स्क्वायर एमएम दियो। सो यो भनेको 1 into 10 to the power -6 meter square भयो। सिम्पली रो भनेको के हुन्छ? आर ए अपन एल हुन्छ। सो सिम्पली यो भनेको के हुने भयो? 1 upon 58 into A भनेको 10 to the power -6 हुने भयो। सो यो क्यालकुलेट गर्दा कति हुने भयो? 1.72 into 10 to the power -8 ohm meter आउने भयो हाम्रो रेसिस्टिभिटी भनेको। सो सिम्पली are भनेको हामीलाई के थाहा छ? रो एल अपन ए हुन्छ। सो आर भनेको के आउने भयो? 1.72 into 10 to the power -8 into L भनेको कति छ? 1000 अपन हाम्रो ए भनेको 25 into 10 to the power -6। So यो भनेको कति आयो? 20.39 ओम आयो। अब क्वेसनको अर्को पार्ट हेरौँ। अर्को पार्टमा के भनेको छ? What will be the resistance of another wire of the same material 3 times as long and one half area of the cross section? So हामीलाई ए टू भनेको के दिएको छ अरे? ए टू भनेको 1/2 A1 दिएको छ एन्ड एल टू भनेको के दिएको छ? एल टू भनेको चाहिँ एल वान दिएको छ। अब हामीले are to find गर्नुपर्ने छ। आर भनेको के हुन्छ? रो एल अपन ए हुन्छ। सो आर वान भनेको rho L one upon A one हुने भयो एन्ड are two भनेको rho L two upon A two हुने भयो। अब सेम मेटेरियल भनेपछि हाम्रो रेसिस्टिभिटी के हुने भयो? वान अपन are two गऱ्यो भने के हुने भयो? Rho L one upon A one upon rho L two upon A two हुने भयो। सो यो भनेको rho L one upon A one into rho L two into माथि ए टू हुने भयो। So rho rho cancel out भयो। अब लेन्थ भनेको कति भनेको छ? L one upon L two भनेको थ्री एल वान भनेको छ इन्टु ए टू भनेको के भनेको छ? 1/2 A1 भनेको छ अपन ए वान छँदैछ। सो ए वान पनि क्यान्सल भयो, एल वान एल वान पनि क्यान्सल आउट भयो। So R one upon R two भनेको हामीलाई के आयो? 1/6 आयो। सो this implies R two भनेको के रहेछ? सिक्स are one रहेछ। So 6 into 20 upon 29। So यो भनेको 120 upon 29 ohm भनेको हाम्रो रिक्वायर are two भयो। अब क्वेसन नम्बर टू हेरौँ। क्वेसन नम्बर टू भनेको के छ? Two wires of aluminium and copper have a same resistance and same length. Which of the two is lighter? Density of the copper दियो, डिसी भन्यो। डिसी भनेको हामीलाई कति दियो? 8.9 10 to the power 3 kg per meter cube दियो। त्यस्तै एल्युमिनियमको लागि डेन्सिटी हामीलाई कति दियो? एल्युमिनियमको लागि डेन्सिटी दियो 2.7 into 10 to the power 3 दियो kg per meter cube. And resistivity दिएको छ। रो सी भनेको हामीलाई कति दियो? 1.72 into 10 to the power -8 ohm meter दियो। एन्ड एल्युमिनियमको लागि रो एल भनेको कति दियो? 2.6 into 10 to the power -8 ohm meter दियो। अब हामीलाई के सोधेको छ भने यो दुईवटा मध्ये चाहिँ कुन चाहिँ लाइटर छ भनेर सोधेको छ। सो हामीले के निकाल्नु पर्यो? एम वान र एम टूको रेसियो निकाल्नु पर्ने भयो। सो त्यसको लागि सिम्पली हामी के गर्न सक्छौँ भने हामीलाई थाहा छ आर भनेको के हुन्छ? रो एल बाई ए हुन्छ। र हामीलाई माथि कन्डिसन अनुसार के दिएको छ? Two wires of aluminium and copper have के भनेको छ? Same resistance and same length. So हाम्रो आर र R one is equal to R two हुने भयो वा आर हामीले सी र एल भनेको छ भने RC is equal to RL छ अरे एन्ड अर्को एलसी इक्वल टु के छ अरे? एलएल पनि छ अरे। Now are भनेको यो रो एल बाई ए भयो। Are equal to मासमा कन्भर्ट गर्नलाई सिम्पली हामी यो एलाई भोल्युम बनाऊँ। सो यहाँ एल स्क्वायर हुने भयो, यसलाई हामीले भी लेख्न सक्ने भयो। भी भनेको के हुने भयो? ए इन्टु एल हुने भयो simply. So R equal to rho L square. अब भी भनेको के हुन्छ? हामीलाई थाहा छ डेन्सिटी भनेको के हुन्छ? एम बाई भी हुन्छ। सो भी भनेको के हुने भयो? एम बाई हामीले डी लेख्न सक्ने भयो। So M by D. Now R भनेको simply rho L square D upon M हुने भयो। सो are one भनेको हामीले सिम्पली के भन्न सक्ने भयौँ? Rho one L one square, or sorry हामीले आरसी भनेको छ भने आरसी भनेको के हुने भयो? LC square DC upon MC हुने भयो। एन्ड आरएल भनेको के हुने भयो? Rho L LL square DL upon ML हुने भयो। अब आरसी अपन आरएल गर्दाखेरि rho C upon rho L into LC upon एलएलको square into DC upon DL into, अब यो तल छ भनेपछि यो तल छ भनेपछि कता जाने भयो? माथि जाने भयो। एमएल अपन के हुने भयो? एमसी हुने भयो। सो यो सेम छ भनेपछि यो नि वान भइहाल्यो, एन्ड यो पनि यो सेम छ भनेपछि यो दुइटा पनि काटिहाल्यो। So one equal to rho C upon rho L into DC upon DL into ML upon हामीले एमसी लेख्न सकियो। अब सिम्पली एमएल अपन एमसी भनेको के हुने भयो? Rho L upon rho C into DL upon DC हुने भयो। सो यो भनेको के हुने भयो? रो एल भनेको हामीलाई कति छ? 2.6 into 10 to power minus 8 upon rho C भनेको कति छ? 1.72 into 10 to the power minus 8 into DL भनेको हामीसँग कति छ? डिएल भनेको 2.7 into 10 to the power 3 छ एन्ड डिसी भनेको 8.9 into 10 to the power 3 छ। सो यो क्यान्सल आउट भयो, यो भयो। So simply 2.6 into 2.7 upon 1.72 into 8.9 हुने भयो। सो यो क्यालकुलेट गर्दाखेरि 0.46 आयो। सो देयरफोर एमएल भनेको रहेछ 0.46 एमसी रहेछ। सो हाम्रो एमसी is के रहेछ? ग्रेटर देन एमएल रहेछ। सो कुन चाहिँ लाइटर रहेछ त? हामीले यो गरेको क्वेसनमा हाम्रो एमएल भनेको चाहिँ के रहेछ? लाइटर रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ नम्बर 3 मा, calculate the resistance of a copper tube 0.5 cm thick. So हाम्रो थिकनेस भनेको कति दिएको छ? 0.5 cm दिएको छ हाम्रो यसको थिकनेस एन्ड लेन्थ भनेको दिएको छ 2 meter. The external diameter is, so external diameter भनेको D2 भनेको दिएको छ हामीलाई 10 cm दिएको छ। एन्ड के भनेको छ? Given that resistance of copper wire 1 meter long and 1 mm square in cross section is 1/58 ohm दियो। सो हामीले यहाँबाट रो निकाल्न सक्यौँ। रो भने सिम्पली आरए बाई के हुन्छ? एल हुन्छ। Are by L भनेको 1/58 दिएको छ इन्टु ए भने हामीलाई कति दिएको छ? 1 mm स्क्वायर दिएको छ। सो यसलाई सी मिटर स्क्वायरमा लाँदाखेरि के हुन्छ? 10 to power -6 हुन्छ। सो यो भनेको 1.72 into 10 to power -8 ohm meter आयो हाम्रो रो भनेको। सो यो यसको फिगर बनाउने हो भने सिम्पली के छ भने यहाँ चाहिँ होलो पार्ट छ र यसको थिकनेस हामीलाई कति दिएको छ? यो भनेको 0.5 cm दिएको छ र यो बाहिरको यो डायमिटर भनेको कति दिएको छ? यो भनेको 10 cm दिएको छ। अब हाम्रो यो भित्रको पार्ट होलो हो। सो कन्डक्टरको काम केले मात्रै गर्ने भयो? यो यति यो स्याडेड पार्टले मात्रै गर्ने भयो। सो हामीलाई यो स्याडेड पार्टको मात्रै के चाहियो? एरिया चाहियो। यसको लागि हामी सिम्पली के गर्छौँ भने एरिया अफ the ए भनेको के हुने भयो? एरिया अफ the यो external minus area of the यो इन्टरनल होलो पार्टको यो एरिया। सो सिम्पली ए भनेको के हुने भयो? Pi R2 square minus R1को square गर्न सक्ने भयो यो। अब R2 भनेको के हुने भयो? 10 छ भनेपछि 10 बाई 2 5 cm हुने भयो र R1 भनेको के हुने भयो? सिम्पली 5 माइनस यो हुने भयो 0.5 5 हुने भयो। सो यो भनेको 4.5 cm हुने भयो। So pi 5 square minus 4.5 square हुने भयो। सो यो गर्दाखेरि 14.92 cm square आयो। नाउ अब हामीलाई थाहा छ रो एल भने आर भने के हुन्छ, रो एल बाई ए हुन्छ। सो रो भने हामीले निकालिसकेको छौँ, कति निकालेको छौँ 1.72 into 10 to the power minus 8 मिटरमा छ। सो यसलाई पनि मिटरमा लगाएर के हुन्छ 14.92 into 10 to the power minus 4 meter square हुने भयो। इन्टु एल भनेको हामीलाई 2 दिएको छ upon 14.92 into 10 to the power minus 4 हुने भयो। सो सिम्पली यो क्यालकुलेट गर्दाखेरि 23.14 into 10 to the power minus 6 आउने भयो। सो यसलाई हामीले 23.14 के भन्न सक्यौँ, माइक्रो ओम भन्न सक्ने भयो। सो यो नै नम्बर 3 को लागि रिक्वायर्ड एन्सर भयो। अब 4 नम्बर क्वेसनको लागि हेर्दाखेरि 4 नम्बर क्वेसनहरू के छ, copper wire is stretch so that its length is increase by 0.1%, what is the percentage change in its resistance. So हामीलाई लेन्थको इन्क्रिज कतिले भएछ, 0.1%ले भएछ। सो हाम्रो L2 भनेको के हुने भयो, L1 plus 0.1% of के हुने भयो, L1 नै हुने भयो। सो यो भनेको L1 plus 0.1 upon 100 L1 गर्न सक्यो। सो यो सिम्पली के हुने भयो, 1.001 L1 हुने भयो। नाउ अब हामीलाई के थाहा छ, आर भनेको के हुन्छ, रो एल बाई ए हुन्छ। सो R1 भनेको के हुने भयो, rho L1 upon A1 हुने भयो, सेम मेटेरियल छ भने चाहिँ रो चेन्ज हुने भएन। र R2 भनेको के हुने भयो, rho L2 upon A2 हुने भयो। अब के भनेको छ, यसलाई स्ट्रेच गरेको छ। सो स्ट्रेच गरेको छ भनेपछि यो लेन्थमा नि चेन्ज आउँछ, एरियामा नि चेन्ज आउँछ। सो हामी यसलाई भोल्युमको टर्ममा लिएर जानुपर्ने हुन्छ। सो भोल्युमको टर्ममा लिएर जान हामी सिम्पली के गर्न सक्छौँ, R1 equal to rho L1 square upon A1 into L1 गर्न सक्छौँ। सो यो भनेको rho L1 square upon V1 को स्क्वायर हुने, V1 हुने भयो। अब भोल्युम चाहिँ चेन्ज हुँदैन, V1 equal to के हुन्छ, V2 हुन्छ। सो सिम्पली R1 upon हामीले R2 गऱ्यौँ भने के हुने भयो, rho L1 square upon V1 upon के हुने भयो, R2 भनेको rho L2 square upon V2 हुने भयो। So rho L1 square upon rho L2 square into के हुने भयो, V2 upon V1 हुने भयो। भिभी क्यान्सल आउट भयो, सेम छ भनेपछि, and rho rho cancel out भयो। सो R1 upon R2 भनेको हामीले के लेख्न सक्यो, L1 upon L2 को स्क्वायर लेख्न सकियो। So R1 upon R2 equal to L1 भनेको L1 नै छँदैछ, L2 भनेको छ 1.001 L1 छ को square. So L1 L1 पनि क्यान्सल आउट भयो। Now अब 5 नम्बर क्वेसनमा हेरौँ। A lead wire and iron wire are connected in parallel, their respective specific resistance. So लिडको लागि हामी के भनिदिउँ, रो एल भनेको रो एल बाई हामीलाई रो आई दिएको छ, कति दिएको छ, 49/24 दिएको छ। The former carries 80% more current than the lateral. So मैले लिड वायरलाई चाहिँ फर्मर भनिदिएँ र जुन आइरन वायर छ त्यसलाई चाहिँ मैले के भने ल्याटरल भनिदिएँ भने क्वेसनले के भनेको छ? The former carries 80% more current than the lateral. So हाम्रो आइएल भनेको के हुने भयो? II plus 80% of II हुने भयो। सो यो भनेको सिम्पली 1.8 के हुने भयो? आइआई हुने भयो। हाम्रो आइएल भनेको कति रहेछ? 1.8 आइआई रहेछ। सो हामीले आइएल अपन आइआई भनेको के लेख्न सक्ने भयौँ? 1.8 लेख्न सक्ने भयौँ। अझै के भनेको छ? Then the lateral 47% longer than the former. So फेरि के भनेको छ भने एल हाम्रो आई भनेको फेरि के छ अरे भने LL plus 47% of LL छ अरे। So this implies LI equal to 1.47 LL भयो। सो एलआई अपन एलएल भनेको यहाँ कति रहेछ? 1.47 रहेछ। अब हामीले क्वेसनले के भन्यो? Determine the ratio of this cross section areas. So हामीलाई के सोध्यो? एएल अपन एआई सोध्यो। अब हामीलाई थाहा छ आर भनेको सिम्पली के हुन्छ? आरएल बाई ए हुन्छ। Now RL भनेको हामीले rho L by LL upon AL लेख्न सक्ने भयौँ एन्ड आरआई भनेको हामीले के लेख्न सक्ने भयौँ? Rho I LI upon AI लेख्न सक्ने भयौँ। अब आरएल अपन आरआई भनेको के हुने भयो? Rho L upon rho I LL upon LI into AI upon AL लेख्न सक्ने भयौँ। अब प्यारलल कनेक्सनमा यो कनेक्टेड छ अरे। प्यारलल कनेक्सनमा के हुन्छ? भोल्टेज सेम हुन्छ र करेन्ट चाहिँ के हुन्छ हाम्रो? चेन्ज हुन्छ। सो भोल्टेज सेम हुन्छ भनेपछि हामीलाई थाहा छ भी भनेको के हुने भयो? आइआर हुने भयो। सो I भनेको सिम्पली के लेख्न सक्यौँ हामीले? भी बाई are लेख्न सक्ने भयौँ, वा हामीसँग आर भनेको भी बाई I लेख्न सक्ने भयौँ। सो आरएल भनेको हामीले के लेख्न सक्ने भयौँ? भी अपन आइएल अपन आरआई भनेको के लेख्न सक्ने? भी अपन I लेख्न सक्ने भयौँ। Equal to rho L upon rho I into LL upon LI into AI upon AL लेख्न सक्ने भयौँ। अब यो भिभी क्यान्सल आउट भयो, रिमेनिङ भनेको के रह्यो? आइआई अपन आइएल भनेको rho L upon rho I into LL upon LI into AI upon AL हुने भयो। So simply AI upon L भनेको हामीले के लेख्न सक्ने भयौँ? II upon IL into rho I upon rho L into LI upon LL लेख्न सक्ने भयौँ। सो आइआई अपन आइएल भनेको कति छ हामीसँग? माथि छ 1.8 छ। अब माथि के छ? आइएल अपन आइआई भनेको 1.8 छ भनेपछि आइआई अपन आइएल भनेको कति हुनुभयो? 1 upon 1.8 into rho I upon हामीलाई rho L upon rho I भनेको छ 49 बाई 24 छ भनेपछि हामीले rho I upon rho L भनेको 24 बाई 49 लेख्न सक्ने भयो इन्टु अब एलआई अपन एलएल भनेको छ 1.47 छ। सो सिम्पली यो क्यालकुलेट गऱ्यौँ भने हामीले सो यो हाम्रो आयो 0.4। सो हाम्रो एआई अपन एएल भनेको कति रहेछ? 0.4 रहेछ। यो नै हाम्रो रिक्वायर्ड एन्सर भयो।